सचेत रहनुला, स्क्याम अनि ठगीहरू यसरी मौलाइरहेको छन्। हेर्नुहोस् त, 40, 45, 50 लाख रुपियाँ पर्ने गाडीलाई 2,70,000, 2,76,000मा तपाईँलाई पाउनुहुनेछ भनेर टिकटकहरूमा यसरी छरपष्ट छरिन्छन्। अनि उनीहरूले भन्ने गर्दछन् कि अनलाइनबाट तपाईँले पे गर्नुपर्ने हुन्छ, तपाईँलाई डेलिभरी पनि गर्न सक्छौँ, तर जहाँ भनेको छ त्यो ठाउँमा तपाईँहरूले पे गर्नुपर्ने हुन्छ, तपाईँको नागरिकता चाहिन्छ, 1 लाख भए पनि डिपोजिट गर्नुपर्छ भन्ने खालको जुन तरिकाले यो एकजना स्क्यामरसँग एकजना मित्रले यसरी संवाद गरिराख्नु भएको छ। त्यसैले दर्शक तपाईँहरू सचेत रहनुहोला। एकैछिन उहाँहरूको यो संवाद सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
हजुर सर, नमस्ते।
नमस्ते नमस्ते।
सर, यो तपाईँको टिकटकमा भिडियोहरू राख्नु भएको रहेछ क्या सर, यो 2,74,000, 2,37,000 सर, यो के हो सर, रियल हो सर? हजुर सर।
रियल सर, रियल हो। हाम्रो यो लोकेसन इलाम गोलबस्ती चोक हो।
सर एउटा गाडी सर, एउटा मलाई यो डेलिभरी पनि गर्नुहुन्छ कि सर, के गर्ने, के अफिसमा आउनुपर्ने हो?
डेलिभरी पनि हुन्छ, डेलिभरीको लागि हाफ पेमेन्ट गर्नुपर्छ, नागरिकता पठाउनुपर्छ।
हजुर।
अनि हामी डेलिभरी जहाँ भन्नुहुन्छ त्यही गरिदिन्छौँ।
अनि सर यो पछि लिइसकेपछि फेरि धेरै पैसा भन्ने त होइन सर, फिक्सै हो नि त्यो, किनकि
केही पनि हुँदैन त्यस्तै कारणले त हजुरले हाफ पेमेन्ट गरिदिनु भनेको, हाफ पेमेन्ट गर्नुभयो भने पछि हजुरले
हाफ 1 लाख गरिदिँदा हुन्छ होला नि सर, होइन?
हुन्छ।
अनि के सर, यो तपाईँको 40-45 लाख पर्ने गाडी तपाईँले कसरी यिनी बिग्रेको बनाउनु भएको?
आएर मैले पनि सस्तोमा पाएर अलिअलि बनाएर 2 वर्षको इन्जिन वारेन्टी पाउनुहुन्छ हजुरले। 82सम्म करहरू तिरेछ, 82देखि हजुरले आफै तिर्नु पर्ने हुन्छ।
हजुर।
हजुरले 2 वर्षको इन्जिन वारेन्टी पाउनुहुन्छ, 2 वर्षमा केही भयो भने सब पैसा रिटर्न हुन्छ हजुरको।
अनि सर यो तपाईँको लोकेसन दिन मिल्छ होला? लोकेसन दिनु, लोकेसनमा आएर लिँदा हुँदैन सर?
हाम्रो इलाम गोलबस्ती चोक हो सर।
यही वाट्सएपमा हामी लोकेसन गर्छौँ, तपाईँ लोकेसन पठाइदिएर पेमेन्ट अहिले डिपोजिट गर्नै पर्ने हो कि नगर्दा पनि हुन्छ?
गर्नै पर्ने हो सर।
ए हो है सर, एउटा कुरा भनिदिउँ तपाईँलाई, यो फरक नगर्नुहोस् न सर, किन तपाईँले बिचरा गरिब दुखीलाई लुट्नुहुन्छ सर, यो नगर्नुहोस् न यार।
कहाँ गरेछ सर?
अरे सर यसरी नगर्नुहोस् न सर, तपाईँ किन यसरी एडभान्स पठा भनेर अनि 2-4 हजार खाएर के हुन्छ सर? कर्ममा विश्वास गर्नुहोस् यार, अरूको पैसा नखानु यसरी सर।
आएर पसल आएर भिडियो गरेर हेर्नु न, त्यस्तो गरेर तरिका।
होइन नि सर, अब तपाईँले म त्यो त्यसै मैले अहिले भिडियो पनि बनाइरहेको छु हेर्नु सर, होइन? तर यो नगर्नु सर, तपाईँले कहाँ यसरी बिचरा धेरैले मलाई कन्ट्याक्ट गरिरहेको छ यार, दाइ यस्तो भयो, मैले पैसा दिएँ, अहिले हेर्नुहोस् कटाइ कल कटाइसक्यो हेर्नुहोस् सर।
ल हेर्नु त।
तपाईँलाई त्यही भएर भन्न चाहन्छु, 45-50 लाख पर्ने गाडी तपाईँलाई कसैले 2 लाखमा दिन्छ अनि तपाईँले पैसा दिने फेरि त्यसैमा सावधान रहनुहोस्। धेरै साथीले मलाई भनिसक्नु भएको छ, दाइ यो मान्छेले एडभान्स माग्यो, मैले एडभान्स दिएँ, त्यसपछि यो मान्छेले अहिले त कन्ट्याक्ट विहीन भयो, मलाई ब्लक गर्यो, टिकटकमा भिडियो चाहिँ राखिरहेछ भन्नुभयो, होला त भन्ने भयो। मैले फेरि वाट्सएपमा मेसेज गरेँ, वाट्सएपमा रिप्लाई गर्यो, त्यसपछि डिपोजिट गर्नुहोस् होइन भने हुँदैन भन्यो। मैले उसको आइडी पनि मेन्सन गर्दैछु माथि हेर्नुहोस्, सावधान रहनुहोस्। त्यसपछि फेरि मलाई वाट्सएपमा लोकेसन दिनुहोस्, म आएर पैसा पे गर्छु भने, त्यसपछि मलाई ब्लक गर्यो वाट्सएपमा है। त्यसपछि फेरि मैले अर्को नम्बरबाट कल गर्दा अहिले हेर्नुहोस्, पहिला कल गर्यो, त्यसपछि जब मैले भन्न लागेँ नि समस्याहरू, अनि उसले ब्लक गर्यो, मतलब कल कट गर्यो, अब ब्लक गर्छ हेर्नुहोस्। तपाईँ लालचमा नपर्नुहोस्, यसरी लालचमा परेर तपाईँको भएको 2-4 रुपियाँ पनि खाइरहेको छ चोरहरू। यो आइडीले धेरैलाई फरवर्ड गरिसकेको छ, तपाईँ सावधान रहनुहोस् है।
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो नि होइन, यसरी ठगिरहेका छन् मानिसले मानिसलाई। हेर्नुहोस् त, अनि ठगिने व्यक्तिहरू पनि कति सोझो हो, कति केही कुरै नबुझ्ने मानिसहरू, म छक्क पर्छु। कुनै पनि एउटा टिकटकमा तपाईँले चाहिँ सोचेको भन्दा पनि मानौ न, तपाईँको चाहिँ 50-60 लाख 70 लाख पर्ने गाडीलाई चाहिँ 2,70,000 50,000मा पाउँछ भनेर तपाईँ कुन आधारले विश्वास गर्नुहुन्छ? एउटा कुरा त कमजोरी, स्क्यामरले त जसरी पनि तपाईँलाई लुट्न खोज्छ, तर तपाईँ आफू बलियो बन्नुपर्छ, तपाईँ आफू सचेत बन्नुपर्छ। उसले त जसरी हुन्छ तपाईँलाई लुट्ने हो, तर तपाईँ दह्रो हुनुपर्छ, तपाईँ आफूले आफूलाई चिन्न सक्नुपर्छ। तपाईँ हाम्रो पनि कमी कमजोरी छ, स्क्यामरलाई मात्रै हामीले गाली गलोज गरेर स्क्यामरलाई मात्रै गलत भनेर पनि हुँदैन, तपाईँ हामी आफू सही पनि हुनुपर्छ। यानि यसको मतलब मैले भन्न खोजेको तपाईँ हामी सचेत बन्नुपर्छ। कुनै पनि कुरामा, सानो सानो कुरामा पनि तपाईँ हामी सचेत बन्न सकेनौँ भने एकदमै ठुलो परिणामहरू हामीले भोग्नुपर्ने हुन्छ। हेर्नुहोस् त, तपाईँ कसरी पत्याउन सक्नुहुन्छ कि त्यति महँगो गाडी चाहिँ तपाईँलाई 2,70,000 50,000मा मिल्छ भनेर? अब त्यसमा पनि कति त फसिसक्नु भएछ। हेर्नुहोस् है, अब यो आइडीको कुनै औचित्य छैन, यो एउटा फेक आइडी हो। त्यसमा चाहिँ गाडीको भिडियो राखिएको छ, तस्बिर राखिएको छ, रेट तोकिएको छ। अब त्यसमा हाम्रो नेपाली दाजुभाइहरू सिधै गएर कन्ट्याक्ट गर्ने, कतिमा पाउँछ, ल कसरी पाउँछ, यसरी पठाइदिनु, त्यसरी पठाइदिनु। हेर्नुहोस् त कतिको कतिको चाहिँ पैसा लुटिसकेको छ। त्यो भएर दर्शकबिनहरू, मैले यस्ता भिडियोहरू पटक पटक तपाईँहरूमाझ समावेश गरिरहेको हुन्छु।
ताकि तपाईँ हामी फस्नु हुँदैन, फसिनु हुँदैन, फसाउनु हुँदैन, सचेतना गराउनु छ। सकेसम्म कोही पनि नफस्नुहोस् भन्ने मेरो एउटा उद्देश्य छ। त्यही उद्देश्य अनुरूप मैले यस्ता खालका भिडियोहरू बनाइरहेको हुन्छु। र स्क्यामरहरूले त मैले भनिहालेँ, जसरी हुन्छ तपाईँलाई लुट्न चाहन्छ, तपाईँबाट पैसा लिन चाहन्छ, तपाईँबाट जे जे लिनु मन छ ती कुराहरू लिन चाहन्छ। दिने नदिने तपाईँको हातको कुरा हो र त्यहाँ फस्ने नफस्ने भनेको तपाईँको हातको कुरा हो। तपाईँ बलियो बन्नुहोस्। तपाईँ जब बलियो बन्नुहुन्छ नि, तपाईँ फस्नु हुँदैन। हेर्नुहोस् त, म उहाँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता खालका स्क्यामरहरू, यस्ता खालका फटाहरूलाई चाहिँ बाहिर निकाल्नै पर्छ, छोड्नु हुँदैन र सचेत रहनुहोस्। विशेष गरेर हाम्रो नेपाली दिदीबहिनीहरू, साथै दाजुभाइहरू, विशेष गरेर तपाईँहरू चाहिँ सचेत रहनुहोला। यस्ता खालका स्क्यामरहरूको पन्जामा तपाईँहरू नफस्नुहोला। यस्ता खालका स्क्यामरहरूको जालोभित्र तपाईँहरू फस्नुभयो भने तपाईँको आफ्नो परिवार, पारिवारिक तनाव त्यस्तै, तपाईँको आफ्नो सम्बन्ध त्यस्तै, सबै कुरा बिग्रेर जानेछ, तपाईँ खाली खाली बन्नुहुनेछ। त्यसैले गर्दाखेरि सचेत रहनुहोला है। मेरो खालि यही मात्रै अनुरोध छ, प्लिज प्लिज सचेत रहनुहोला। यस्ता खालका स्क्यामरहरूबाट टाढै बस्नुहोला कि तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहोस्, तपाईँ आफ्नो मेहनतमा विश्वास गर्नुहोस्, तपाईँ आफ्नो पसिनामा विश्वास गर्नुहोस्। त्यहाँ कसैले मिठो बोली बोलेको आधारमा तपाईँलाई यो दिन्छु, त्यो दिन्छु, यो मिल्छ, त्यो मिल्छ भन्छ भने तपाईँ त्यहाँबाट जति सक्दो चाँडो हुन्छ टाढै रहनुहोला। मेरो यही अनुरोध छ। दर्शक, तपाईँलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,